अब कलम लिएर सफाइ गर्नेछ। एउटा नमुना ठाउँ बन्ने
परिवर्तनको लहर कैलालीसम्म पनि फैलिसक्यो, कैलाली 2मा फैलियो। म निकै खुसी छु यहाँहरूलाई यसरी भेट्न पाउँदाखेरि। सधैँ मेला महोत्सवमा भेटिरहन्थे, आज हामी खुसीको महोत्सवमा भेट्न पाएका छौँ। धेरै धेरै धन्यवाद छ लम्कीवासी तपाईँ सबैजनालाई।
तपाईँहरू सबैजना सचेत रहनुहोला। एक ढिक्का भएर अगाडि बढ्ने हो, एक ढिक्का भएर अगाडि लाग्ने हो। हामी जस्तो 26-27 वर्षको यो ठाउँको युवाले राजनीति जानेको छैन, बस विकास र त्यतिको विरुद्धमा
कैलाली फेरिको पानी छलछल राति।
जुन किसिमको जिम्मेवारी हामीसँग यहाँले लगाइदिनु भएको छ।
के पि खनाल।
कृपया गाडीलाई अझै अगाडि आइदिनु होला। गाडीलाई अझै अगाडि, अझै अगाडि, अझै अगाडि, अझै अगाडि, कृपया गाडीलाई अझै अगाडि आइदिनु होला। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? रवि दाई, अब की बार, अब की बार, अब की बार। त्यस रूपान्तरणको म्यान्डेट, त्यस विधि बचाउने म्यान्डेट, विधि बचाउने म्यान्डेट, त्यो म्यान्डेट अनुसार हामीले हाम्रा माननीय के पि खनाल उनीहरूले सानै भए पनि उहाँलाई सांसदको रूपमा पठाउनु कैलाली क्षेत्र नम्बर 2 वासीहरूले देखेको सपनालाई साकार बनाउने आइसकेको छ। त्यो अभिभावक मानिलिएको मात्र होइन, त्यो अभिभावक कैलाली क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध विभिन्न व्यक्तिहरूलाई यो साझा सपना साझा उम्मेदवार लिएर हामी आउनु बाँकी छ यहाँमा। ठुलो लक्ष्य चाहिँ धेरै ठुलो छ। त्यो लक्ष्य पुरा गर्नका लागि जसरी यहाँले मत दिनुभयो, जसरी छाप लगाइदिनु भयो र जुन किसिमको जिम्मेवारी हामीसँग काम छ यहाँले लगाइदिनु भएको छ, त्यो हामीले अब कलम लिएर सफाइ गर्नेछ। यो ठाउँ एउटा नमुना ठाउँ बन्ने प्रयास हुनेछ। यो कैलाली क्षेत्र नम्बर 2 सुदूरको प्रवेशद्वार सँगसँगै सुदूरको एउटा खाका बन्नेछ, देशको एउटा केन्द्रमा पुग्नेछ र अब आउने बालेन सरकारमा कैलाली क्षेत्र नम्बर 2 पहिलो प्राथमिकता राख्नेमा म अगाडि बढ्नेछु। यहाँका शैक्षिक संस्थादेखि लिएर हरेक सङ्घ संस्थामा भइरहेको भ्रष्टाचार र बेथितिको विरुद्धमा अब गाउँ गाउँबाट आवाज उठ्नुपर्नेछ। त्यसको लागि के पि खनाल तपाईँको छोरा भएर अगाडि बढ्नेछ। मलाई आशा छ मैले धेरै चिजहरू केही गर्न सक्छु सक्दिनँ, तर तपाईँहरूको आशीर्वाद मिल्यो भने यो 26 वर्षको छोरोले कुनै एक पार्टीको उम्मेदवार होइन, यो क्षेत्रको छोरा भएर रात दिन खटिनेछ। बाँकी कामहरूले देखाउला। मैले भने मेरो विजय र्याली होइन, अहिले जिम्मेवारी पनि देखाइदिनुहोस्। 5 वर्षपछि काम गर्यो भने काम लिएर, काम गरेको प्रमाण लिएर घर दैलोमा विजय र्याली लिन आउनेछु। अहिले म तपाईँहरूसँग जिम्मेवारी लिन 5 वर्षसम्म तपाईँहरूलाई समय छ र यो समयभित्र तपाईँहरू सबैजना सचेत रहनुहोला। एक ढिक्का भएर अगाडि बढ्ने हो, एक ढिक्का भएर अगाडि लाग्ने हो। हामी जस्तो 26-27 वर्षको यो ठाउँको युवाले राजनीति जानेको छैन, बस विकास र बेथितिको विरुद्धमा लड्न जानेको छ। हस्, बाँकी कुरा कामले देखाउला, जोडिँदै गर्नुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। घर दैलोमा त आयो, अहिले आएन सोच्दा कि भनेर आज तपाईँको आँगनमा आएको छु। तपाईँको आँगनमा पुग्न नसके पनि तपाईँको मन र मस्तिष्कमा पुग्न सकियोस्। त्यो एउटा के पि खनाल पात्र होइन, त्यो एउटा पात्रभित्रको उद्देश्य र सोच पुगोस् जसले यो देश समृद्धि र सुशासनमा कायम गर्ने अगाडि बढोस्। सम्पूर्णलाई र यो निर्वाचनलाई सफल गर्नका लागि चुपचाप तरिकाले परिवर्तनको घन्टी बजाइदिनु हुने यस क्षेत्रका सम्पूर्ण अग्रज अभिभावकलाई धन्यवाद। जो झस्किए आज, जो अहङ्कारले भरिएका थिए उनीहरू अब झस्किए, अब उनीहरू चुनावमा झस्किए, अब उनीहरूको बेथितिको विरुद्धमा जब फाइल खुल्छ तब त्यसपछि झस्किनेछन्, त्यसपछि झस्किनेछन्। र यसका लागि यहाँहरू सबै तयार रहनुहोला। यस क्षेत्रको राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले भोको नाङ्गो भएर यस क्षेत्रमा परिवर्तनको हुटुटी चलायो। यसप्रति यस क्षेत्रको सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका इन्टायर सम्पूर्ण टिमको देखिने नदेखिने जति हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद। हस्त, जय देश, जय घन्टी।
परिवर्तनको लहर कैलालीसम्म पनि फैलिसक्यो, कैलाली 2मा फैलियो। म निकै खुसी छु। यहाँहरूलाई यस भेट्न पाउँदाखेरि सधैँ मेला महोत्सवमा भेटिरहन्थे, आज हामी खुसीको महोत्सवमा भेट्न पाएका छौँ। धेरै धेरै धन्यवाद छ लम्कीवासी तपाईँ सबैजनालाई। हजुर, कर्णाली फेरिको पानी छलछल छल्किँदो, कर्णाली फेरिको पानी छलछल छल्किँदो, राति ए दमरै रुख छल्किँदो, दमरै रुख छल्किँदो, कर्णाली फेरिको पानी, कर्णाली फेरिको पानी छलछल छल्किँदो बाहिर मेरोमा आछ कि छैन। साँच्चीकै अब आउने 5 वर्षमा मेरो प्रिय भाइ, मेरो आफ्नो घरको सदस्य हुनुहुन्छ उहाँ, उहाँको लागि हामी सबैजना चुपचाप जसरी उसको चुनाव चिन्हमा घन्टी छापमा छाप लगाइदिनु भयो, म निकै खुसी छु। अब आउने दिनमा साँच्चीकै यो लम्की एकदमै हाँस्नेछ, हाँसिरहनेछ। म खासै भाषण गर्न त आउँदैन, तर आज यो हर्ष उल्लासको यो लहरलाई चाहिँ पछ्याउनको लागि म काठमाडौँबाट भर्खरै यहाँ आइपुगेको छु।